नमस्कार, हरे कृष्ण। वर्कसिट भन्ने च्याप्टरको आज थर्ड लेक्चरमा छौँ हामी। थर्ड लेक्चरमा हामीले जति पनि एडजस्टमेन्टमा दिएका आइटमहरू हुन्छन्, त्यो एडजस्टमेन्टमा दिएका आइटमहरूलाई कसरी ट्रिटमेन्ट गर्छौँ भन्ने हामी हेर्न गइरहेका छौँ। वर्कसिटको फर्मेट त योभन्दा अगाडि हेऱ्यौँ हामीले। त्यस पछाडि एडजस्टमेन्टका पोइन्टहरूलाई हामीलाई थाहा छ कि दुई ठाउँमा इन्ट्री हुन्छ भन्ने कुरा र एटलिस्ट दुईवटा ठाउँमा इन्ट्री हुँदाखेरि कसरी इन्ट्री गर्ने भन्ने मैले यहाँनिर चाहिँ पोइन्टहरू लेखेको छु, एडजस्टमेन्टका पोइन्टहरू, त्यसलाई हेरौँ। जस्तै यो माथिबाट हेर्दै जाउँ, आउटस्ट्यान्डिङ इन्कम भनेर चाहिँ हामीलाई यदि एडजस्टमेन्टमा दिएको छ भने यहाँनिर यसरी कोलम गराएको छु मैले, डेबिट कोलम र क्रेडिट कोलम, किनभने त्यो अप्पर पार्टमा चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको पार्ट आउँछ भने लोवर पार्टमा त्यो जुन फर्मेट छ त्यो फर्मेटको लोवर पार्टमा चाहिँ एडजस्टमेन्टको पार्ट आउँछ। अप्पर पार्टमा पनि एडजस्टमेन्ट भन्ने हुन्छ, डेबिट क्रेडिट हुन्छ, लोवर पार्टमा पनि डेबिट क्रेडिट हुन्छ। अनि एउटा कुरा के थाहा पाउनुपर्छ भने अप्पर पार्ट भनेको चाहिँ जो ट्रायल ब्यालेन्सका आइटमहरू अनएडजस्टेड आइटमहरू आएका हुन्छन् र तल एडजस्टमेन्ट आउँछन्। अनएडजस्टेड पार्टलाई हामीले हेर्दाखेरि त्यहाँनिर डेबिटमा छ भने तल चाहिँ एडजस्टमेन्टमा क्रेडिटमा हुनुपर्छ, अनएडजस्टेडमा डेबिटमा छ भने एडजस्टमेन्टमा क्रेडिटमा हुनुपर्छ, अनएडजस्टेडमा क्रेडिटमा छ भने एडजस्टेडमा डेबिटमा हुनुपर्छ, अथवा क्रेडिट र डेबिट चाहिँ दुईवटा साइडमा हुनुपर्छ। त्यो मतलब त्यसले के हुन्छ भने इफेक्टलाई कम गर्नलाई हो। जस्तै हामीले पहिला पनि ट्रेडिङ पिएल, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाउँदाखेरि दुई ठाउँमा इन्ट्री गर्थ्यौँ र दुई ठाउँमा दुईवटाको इफेक्ट चाहिँ हामीले बनाउने गर्थ्यौँ। त्यसै गरी नै यहाँनिर के गरिन्छ भन्दा आउटस्ट्यान्डिङ इन्कम आएको छ भने कुनै पनि इन्कमहरू जस्तै रेन्ट रिसिप्ट, कमिसन रिसिप्ट भन्ने त्यस्तो आएको छ भने त्यति बेलामा चाहिँ के गरिन्छ भन्दाखेरि आफैमा पहिला इन्कम कुन नेचरको त्यो थाहा पाउनुपर्छ। इन्कम आफैमा चाहिँ क्रेडिट नेचरको हो, किनभने ट्रायल ब्यालेन्सको क्रेडिटमा आएको हुन्छ। अब त्यो नेचरको छ भने हामीले यो आउटस्ट्यान्डिङ जति आइटमलाई जोड्नुपर्छ, क्रेडिट र क्रेडिट जोडिन्छ थाहा छ हामीलाई, त्यही भएर सिधै लगेर रिलेटेड इन्कममा जोड्नेको लागि क्रेडिटमा राख्नुपर्छ। पहिला नेचर थाहा पाउने, नेचर थाहा पाइसके पछाडि जोड्ने छ भने त्यही अनुसारले जोड्नुपर्छ। भने इन्कम क्रेडिट नेचरको आउटस्ट्यान्डिङ जति आइटमलाई जोड्नुपर्छ, क्रेडिट नेचरको लागि क्रेडिटसँगै जोडिन्छ, किनभने डेबिट प्लस र क्रेडिट प्लस माइनस मानिन्छ, त्यही भएर क्रेडिट राखिन्छ। भने एकपटक क्रेडिटमा जोडिसके पछाडि त्यसलाई सिधै लगेर डेबिटमा राख्ने एडजस्टमेन्टमा, एडजस्टमेन्टको लोवर पार्ट अप्पर पार्टमा त्यो गरिन्छ। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अब एक्सपेन्सेस आफैमा डेबिट नेचरको ट्रायल ब्यालेन्समा डेबिट नेचरको भएर आउटस्ट्यान्डिङ जति सबैलाई चाहे इन्कम होस् चाहे एक्सपेन्सेस होस् त्यसलाई जोडिन्छ थाहा छ भने डेबिट नेचरको लागि जोड्नलाई डेबिटमै राख्नु पऱ्यो रिलेटेड एक्सपेन्सेसमा जोड्नुको लागि। त्यसपछि एउटा चाहिँ अर्को एडजस्टमेन्टमा राख्नु पऱ्यो। Prepaid expenses, expenses आफैमा डेबिट नेचरको हो र प्रिपेड थपिने बित्तिकै हामीले थाहा पाएको छौँ कि एडभान्स थपिने बित्तिकै हामीले माइनस गर्नुपर्छ। डेबिट नेचरकोलाई माइनस गर्नलाई कहाँ राख्नुपर्छ? क्रेडिटमा राख्नुपर्छ। त्यही भएर रिलेटेड एक्सपेन्सेस भनेर चाहिँ क्रेडिटमा राखिदिने र त्यहीलाई तल लोवर पार्टमा लगेर एडजस्टमेन्टमा राखिदिने, एकपल्ट क्रेडिट अर्कोपल्ट डेबिट हुन्छ। त्यस्तै प्रिपेड एक्सपेन्सेस एक्सपायर भएको छ भने हामीलाई थाहा छ कि योभन्दा अगाडि गरेको थियौँ, प्रिपेड एक्सपेन्सेस एक्सपायर भयो भने एक्चुअल एक्सपेन्सेस हुने गर्छ, प्रिपेड रहन्न त्यति बेलामा एक्चुअल एक्सपेन्सेसमा आउँछ। एक्चुअल एक्सपेन्सेस भइसकेपछि हामीलाई थाहा छ एक्सपेन्सेस डेबिट नेचरको एक्सपायर भएको एक्चुअल एक्सपेन्सेस भयो भनेपछि त्यसलाई के गर्नुपर्छ, डेबिट नेचरको लागि एक्सपेन्सेसमा जोड्नको लागि सिधै के लगिन्छ भन्दाखेरि रिलेटेड प्रिपेड एक्सपेन्सेसमा चाहिँ राख्नुपर्ने हुन्छ जोड्नको लागि। रिलेटेड प्रिपेड एक्सपेन्सेसमा हामीले सरी जोड्नु भयो भने मैले माइनस गर्नुपर्छ। माइनस गर्नलाई चाहिँ रिलेटेड प्रिपेड भनेको कहाँ हुन्छ भन्दा यो हामीलाई थाहा छ कि यहाँनिर सो नगरे पनि ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ, त्यहाँनिर चाहिँ माइनस गरे जस्तै यहाँनिर चाहिँ रिलेटेड प्रिपेड एक्सपेन्सेसमा माइनस गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ एडभान्स अथवा अनअर्न इन्कम। एडभान्स इन्कम भनेको चाहिँ लायबिलिटी नेचरको हो। लायबिलिटी नेचरको इन्कमलाई चाहिँ इन्कम भन्ने बित्तिकै क्रेडिट नेचरको हुन्छ। क्रेडिट नेचरको भइसके पछाडि त्यसलाई चाहिँ के गरिन्छ, माइनस गरिन्छ। माइनस गर्नलाई चाहिँ क्रेडिट नेचरको माइनसमा नेचरको माइनस हुन्छ, माइनसलाई माइनस गर्नलाई के हुन्छ, प्लस गर्नुपर्छ। भन्नु मतलब यहाँनिर चाहिँ बुझ्दाखेरि चाहिँ क्रेडिट नेचरको हो यो, क्रेडिट नेचरकोलाई माइनस गर्नको लागि डेबिटमा राख्नुपर्छ, यसरी बुझ्दा हुन्छ। डेबिटमा राख्दाखेरि चाहिँ के हुन्छ, रिलेटेड इन्कममा डेबिट राखिन्छ र त्यसलाई लगेर एडजस्टमेन्टमा क्रेडिटमा राख्ने गरिन्छ। त्यस्तै अर्को छ अनअर्न इन्कम अर्न भयो, अघि प्रिपेड एक्सपेन्सेस एक्सपायर भए जस्तै अनअर्न इन्कम अर्न भयो भनेपछि एक्चुअल इन्कममा आयो। इन्कम आफैमा क्रेडिट नेचरको ट्रायल ब्यालेन्समा भने त्योमा अर्न भइसके पछाडि त्यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ माइनस गर्नु पर्यो, किनभने हामीलाई थाहा छ कि यो कहाँ माइनस हुन्छ भन्दाखेरि अनअर्न इन्कम अर्न भइसके पछाडि अनअर्न इन्कम आफैमा ब्यालेन्स सिटको लेबिलिटी साइडमा हुन्छ। मैले पहिला कुरा गरिरहेको छु, अहिलेको होइन। त्यसपछि लेबिलिटी साइडमा हुँदाखेरि चाहिँ लेबिलिटी साइडबाट माइनस गरिन्थ्यो र त्यसलाई लगेर कहाँ राखिन्थ्यो भन्दा एक्चुअल इन्कम भनेको पिएल एकाउन्टको क्रेडिटमा राखिन्थ्यो। अब यहाँ के गरिन्छ भन्दा यसलाई चाहिँ माइनस गर्नको लागि रिलेटेड इन्कममा डेबिटमा राख्ने, किनभने इन्कम भनेको आफैमा क्रेडिट नेचरको डेबिटमा राखिदिएपछि माइनस भइहाल्यो। अनि त्यसलाई लगेर कहीँ एडजस्टमेन्टमा राख्ने, जस्तै उतातिर चाहिँ पिएल एकाउन्टको क्रेडिटमा राखे जस्तै यहाँनिर एडजस्टमेन्टमा राख्ने। त्यस्तै रिलेटेड अनअर्न इन्कम र एडजस्टमेन्ट भयो। त्यसपछि अर्को छ यसमा डिप्रिसिएसन अथवा रिटर्न अफ। डिप्रिसिएसन चाहिँ फिक्स एसेटको जान्छ भने रिटर्न अफ चाहिँ इन्टान्जिबल एसेट र फिक्टिसियस एसेट्सको जाने गर्दछ। आखिर उही नै हो नेचर। डिप्रिसिएसनको नेचर आफैमा के हो भन्दा एसेट फिक्स एसेट्सबाट माइनस गरिने नेचर हो र डिप्रिसिएसन भनेको एक्सपेन्सेस नेचरको भएपछि त्यसलाई डेबिट नेचरको भन्नु मिल्छ। डेबिट नेचरको भएपछि यसलाई के गर्नु पर्यो भन्दा माइनस गर्नको लागि क्रेडिटमा राख्नुपर्ने भयो, किनभने फिक्स एसेट आफैमा डेबिट हुन्छ, त्यसलाई चाहिँ माइनस गर्नलाई क्रेडिटमा रिलेटेड एसेटबाट माइनस गर्नुपर्छ, त्यही भएर क्रेडिटमा राख्यो। डेबिट नेचरको लागि क्रेडिटमा राखिदिएपछि माइनस हुन्छ, अनि त्यसलाई लगेर सिधै लोवर पार्टमा एडजस्टमेन्टमा राखिदिने। त्यस्तै अर्को छ यसमा एप्रिसिएसन अफ फिक्स एसेट। अब एप्रिसिएसन भन्नु भनेको बढ्नु हो, अघि डिप्रिसिएसनको जस्ट उल्टा एप्रिसिएसन। आफैमा चाहिँ एप्रिसिएसन कुन नेचरको भन्दा क्रेडिट नेचरको। क्रेडिट नेचरको लागि चाहिँ हामीले प्लस गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई यहाँनिर हामीले क्रेडिटमै राख्नुपर्ने हुन्छ। क्रेडिटमा राख्नुको लागि चाहिँ फिक्स एसेट आफैमा कहाँ हुन्छ भन्दाखेरि चाहिँ फिक्स एसेट डेबिटमा हुन्छ, थाहा छ हामीलाई। अब डेबिटमा हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ, डेबिटमा राखे पनि जोडिन्छ। यसै बुझौँ, एप्रिसिएसन डेबिटमै फिक्स एसेट्समा एड गर्नुको लागि डेबिट नेचरको लागि डेबिटमै राख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई एडजस्टमेन्टमा तल लगिन्छ। त्यस्तै अर्को छ bad debt, provision for bad debt. यो ब्याड डेप्टहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ एक्सपेन्सेस नेचरको भावनाले गर्दा यसलाई चाहिँ डेबिट नेचरको भनिन्छ। योलाई माइनस गर्नुपर्छ, केमा त भन्दाखेरि चाहिँ डेप्टरबाट अथवा चाहिँ रिसिभेबलबाट माइनस गर्नुपर्छ। अब माइनस गर्नुको लागि के गरिन्छ, यो डेबिट नेचरको भावनाले गर्दा माइनस गर्नलाई क्रेडिटमा लगिन्छ। माइनस गर्नलाई रिलेटेड एसेटबाट डेप्टर नभएपछि रिसिभेबलबाट माइनस गर्नलाई यहाँनिर राखिन्छ भने लोवर पार्टमा एडजस्टमेन्टमा राखिन्छ। त्यस्तै केही यस्ता आइटमहरू हुन्छन् जुनलाई एडजस्टमेन्ट गरिँदैन, काहीँ जोड्ने घटाउने केही पनि गरिँदैन, सिधै एड र लेस नगरेर सिधै राख्ने काम गरिन्छ। कहाँ त लोवर पार्टमा एडजस्टमेन्टमा एकपल्ट डेबिट अर्कोपल्ट क्रेडिट गरिदिने हुन्छ। जस्तै क्लोजिङ स्टक, कोही कसैमा पनि जोड्ने कसैमा पनि माइनस गर्नु पर्दैन, सिधै लगेर राख्ने हो। त्यस लाग्दाखेरि लोवर पार्टको एडजस्टमेन्टमा सिधै लगेर राख्ने पार्ट भनेको क्लोजिङ स्टकलाई एडजस्टमेन्टमा पनि राख्ने, अर्को एडजस्टमेन्टमा राख्ने, एकपटक डेबिट अर्कोपटक क्रेडिट गरेर तलै लोवर पार्टमै राखिन्छ, माथि केही पनि गरिँदैन त्यसलाई चाहिँ। भने जस्तै provision for tax, income tax payable, यिनलाई पनि एडजस्टमेन्ट मात्रैमा राखिन्छ लोवर पार्टमा। Propose dividend, equity and preference dividend, यिनीहरूलाई पनि एडजस्टमेन्ट गरेर चाहिँ दुईपटक देखाइन्छ लोवर पार्टमै। अर्को छ transfer to general reserve, other reserve फन्डहरू, यिनीहरूलाई पनि के गरिन्छ लोवर पार्टमा एकपटक एडजस्टमेन्ट डेबिट अर्को पटक एडजस्टमेन्ट क्रेडिटमा राखेपछि भइहाल्छ। किनभने हाम्रो एउटा चाहिँ यसको एम के हो त, पर्पोज उद्देश्य के हो भन्दा एकपटक डेबिट गर्ने एडजस्टमेन्टमा, अर्को पटक क्रेडिट गर्ने हो। कहिलेकाहीँ चाहिँ रिलेटेड एसेटहरू, रिलेटेड आइटमहरू एक्सपेन्सेस इन्कमसँग चाहिँ एड लेस गर्नु पऱ्यो भने यो माथिको पार्ट भयो, कति नम्बरसम्म, 9 नम्बरसम्मको पार्टमा चाहिँ एड लेसको कुरा हुन्छ, कहीँ जोड्ने कहीँ घटाउने कुरा हुन्छ। तर यस्ता नेचरका हुन्छन् एडजस्टमेन्ट जुन कि न जोडिन्छ न कम हुन्छ भने त्यसलाई चाहिँ सिधै राख्नुपर्छ। राख्दाखेरि चाहिँ हामीले सिधै तल लोवर पार्टमा लगेर एडजस्टमेन्टमा एकपटक डेबिट अर्कोपटक क्रेडिट गरिदिएपछि भइहाल्छ। भनेपछि यो वर्कसिटको च्याप्टर एकदमै इजी छ, त्यसलाई इजी छ जसले फाइनल एकाउन्ट र त्यसको एडजस्टमेन्ट राम्रोसँग बुझेको छ, उसको लागि एकदमै इजी पार्ट छ। यो हेर्दाखेरि चाहिँ हामी जुन फर्म्याट हेऱ्यौँ वर्कसिटको लेन्दी जस्तो देखिए पनि यो चाहिँ एकदमै इजी छ, स्कोरिङ छ, तपाईँको चाहिँ मार्क्स इक्जाममा चाहिँ सजिलै स्कोर गर्न सकिने खालको छ। तपाईँहरूले यसलाई राम्रोसँग विचार गरेर गर्नुहोला। आज हामीले वर्कसिटको च्याप्टरलाई यही नै समाप्त गऱ्यौँ। Thank you so much.